यी हुन् आजभन्दा 5 वर्ष अगाडिकी कमला घिमिरे र यी हुन् अहिलेकी कमला घिमिरे। मान्छे एउटै हुन्, उमेर बढेसँगै शारीरिक बनावट मात्र फरक भएको हो। 5 वर्ष अघि पनि उनी भाइरल भएर कलाकारिता क्षेत्रमै थिइन् र आज पनि उनी त्यही क्षेत्रमा छिन्। तर 5 वर्ष अघि उनलाई दर्शकहरूले दिने प्रतिक्रिया र अहिले तिनै दर्शकहरूले दिने प्रतिक्रिया भने धेरै फरक भएको छ। उनलाई अहिले दर्शकहरूले हेर्ने दृष्टिकोण नै फरक भएको छ। 5 वर्ष अगाडिका भिडियोहरूमा प्यारी छोरी, प्यारी बहिनी भनेर कमेन्ट गर्ने तिनै दर्शकले अहिलेको भिडियोमा अपशब्द प्रयोग गर्दै कमेन्ट गर्न थालेका छन्। हुँदाहुँदा उनलाई यो देशमा बस्दिन, बरु अब विदेश जान्छु भन्ने बनाइसके। आखिर किन?
अहिले जुन विवाद भइरहेछ मेरो होइन, अब एउटा सानो कुरा बोले पनि मेरो त विवाद भइहाल्छ। त्यस्तो कुराहरू सम्झिँदा चाहिँ म यहाँ बस्दिनँ जस्तो लाग्छ।
कहाँ जाउँ जस्तो लाग्छ?
बाहिर अब मैले भन्नु त पहिला पनि म बाहिर जान्छु भनिरहेको थिएँ होइन, अहिले झनै बाहिर जाउँ जाउँ लाग्छ मलाई। अब बाहिर गएपछि मेरो जुन निरन्तरता मैले यहाँबाट दिइरहेको छु बाहिरबाट त्यति दिन सक्दिनँ होइन। त्यो भएपछि पनि उहाँहरूले अलिकति खोजी गर्नुहुन्छ कि जस्तो लाग्छ।
यो विषयमा कुरा गर्नुभन्दा पहिले एकचोटि कमलाको विगतलाई फर्केर हेरौँ। आखिर एउटी गरिब चेली कमला घिमिरे रातारात भाइरल भएर कसरी आएकी थिइन् त नेपाली लोकदोहोरी क्षेत्रमा? कुरा आजभन्दा करिब 5 वर्ष अगाडिको हो। भदौ महिनाको समय थियो। हिन्दू नारीहरूको महान चाड तीज नजिकिँदै थियो। तीजको लहरले ढाकेसँगै हुने गरेका विभिन्न तीज विशेष कार्यक्रमले गाउँ सहर पुरै गुन्जयमान हुन थालेको थियो। तीजकै अवसर पारेर धादिङको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 रिजाल डाँडामा तीज विशेष कार्यक्रम तथा प्रतियोगिताको आयोजना गरिएको थियो। प्रगतिशील महिला समूहले आयोजना गरेको उक्त तीज गीत प्रतियोगिता हेर्न गाउँभरिका मानिसहरू भेला भए। प्रतियोगिता सुरु भयो। कार्यक्रममा दोहोरीका भाकाहरू गुन्जन थाल्यो। केही बेरमा प्रतियोगिता सकियो र निर्णय पनि सुनाइयो। कार्यक्रमको अन्तिम भइसकेको थियो। कार्यक्रममा निर्णायकको भूमिका गरिरहेका रेडियो धादिङ 106 मेगाहर्जमा कार्यरत सञ्चारकर्मी तथा गायक अमृत सापकोटा समक्ष कसैले दोहोरी गीत गाउने प्रस्ताव राखे। सापकोटाले सहजै प्रस्ताव स्वीकार गरे। एकैछिनमा रातो र गुलाबी रङ मिसिएको लेहेङ्गा लगाएकी सानी बहिनी स्टेजमा पुगिन्। माइक समातिन् र दोहोरी गीत गाउन थालिन्। आकाशमा चिल घुम्यो फनन, कान्छा तिम्रो नाम के हो भन न, गलबन्दी च्या थियो तिमीले तानेर। तिनै थिइन् कमला घिमिरे। 11 वर्षीय कमला घिमिरेको त्यो प्रस्तुतिले कार्यक्रममा सहभागी भएका सबैको ध्यान तान्यो। सहभागी भएकाहरूले आफ्नो मोबाइल निकालेर फोटो भिडियो खिच्दै गीतमा रम्न थाले। करिब 16 मिनट जति कमला र अमृतको दोहोरी चल्यो। गीतमा माया, प्रीति, दुःख सुख तथा सामाजिक परिवेश झल्किएको थियो। बालिकासँग दोहोरी खेलेका सापकोटालाई गीतमा उत्तर दिन पनि हम्बे हम्बे परेको थियो। कार्यक्रम सकियो, पुरै आफ्नो घर लागे। 11 वर्षीय कमलाले दमदार प्रस्तुति दिएपछि सञ्चारकर्मी सापकोटाले आफ्नो मोबाइलमा खिचेको भिडियो फोटो हेरे। भोलिपल्ट आफ्नै युट्युब च्यानलमा अपलोड गरिदिए र सामाजिक सञ्जालमा सेयर गरे। अन्तत सानै उमेरमा उनका दमदार र मार्मिक शब्दहरूले सबैको मन जित्यो। केही दिनमै उनले गाएको उक्त गीत युट्युबको ट्रेन्डिङ नम्बरमा पर्यो। चारैतिर कमलाको खोजी हुन थाल्यो। सामाजिक सञ्जाल फेसबुक, युट्युबमा कमला भाइरल भइन्। भाइरल भएसँगै कमलाको इन्टरभ्यू लिन केही युट्युबर र गीत रेकर्ड गराउनेहरूको ताती लाग्न थाल्यो। कमलाले इन्द्रेणी कार्यक्रम जस्ता थुप्रै लाइभ दोहोरी कार्यक्रममा गीत गाउने सँगै म्युजिक भिडियो खेल्ने पनि अवसर पाइन्, जुन भिडियोले प्रशस्तै भ्युज बटुले। यतिसम्म कि त्यो समय कमलाको नाम लेखेकै भरमा पनि युट्युबमा भ्युजको ओहिरो लाग्ने गर्थ्यो। हुन त कमला सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुन्थिन्, तर उनको परिवारका कुनै पनि सदस्य गीत सङ्गीतमा लागेका भने थिएनन्। मध्यम स्तर परिवारमा जन्मिएकी हुन् कमला। उनी दुःखैले हुर्किइन्। उनकी आमा देवकी घिमिरेले ज्याला मजदुरी र घरायसी काम गरेर बिहान बेलुकाको छाक टार्ने गर्थिन्। यसरी सानै उमेरदेखि आमाको दुःखलाई नजिकबाट निहालेकी कमलाले आफूमा भएको गायन कलाको कारण सबैबाट प्रशंसा पाउन थालेपछि अब त्यही क्षेत्रमा भविष्य बनाउने निधो गरिन्। अनि केही समय आफ्नो पढाइलाई निरन्तरता दिने भन्दै गायन क्षेत्रबाट टाढा रहिन् र एसई दिएसँगै पुनः गायन क्षेत्रमा फर्किइन् कमला। तर यतिखेर भने कमलाले दर्शकबाट पहिलेको जस्तो माया पाउन सक्दिनन्। भिडियोको सुरुवातमा भने जस्तै कमलाको बढ्दो उमेरसँगै उनलाई हेर्ने दर्शकको दृष्टिकोण पनि फेरिन जान्छ। पहिले वाहावाही गर्दै उनको कलाको प्रशंसा गर्ने दर्शकबाटै अहिले गालीको वर्षात आउन थाल्छ। कमलाको बढ्दै गएको उमेर र शारीरिक अवस्थाले उनको आवाजमा केही परिवर्तन भने आएको छ।
4-5 वर्ष पहिलेको सुरिलो र कलिलो आवाज अहिले केही मोटो र धोद्रो भएको छ। यो कमला आफैले पनि स्वीकारेकी छिन्। 5 वर्ष अघिकी 10-11 वर्षीय बालिका र अहिले युवा अवस्थामा लाग्दा आवाजमा परिवर्तन आउनु कुनै अचम्मको विषय होइन। तर उनको त्यही कमजोरीमा टेकेर उनीमाथि प्रहार गर्नेको जमात भने खडा भएको छ। उनको आवाजलाई लिएर अहिले पढ्नै नसकिने, हेर्नै नसकिने र सुन्नै नसकिने कमेन्टहरू आउन थालेका छन्। जहाँ जहाँ उनका नयाँ भिडियोहरू आउँछन् त्यहाँ उनको बढ्दो उमेरसँगै बढेको शारीरिक बनावटलाई लिएर उनीमाथि गिद्धे नजर लगाउनेहरूले अपशब्द प्रयोग गर्दै यसरी कमेन्ट गर्छन् कि मानौ उनलाई जन्म दिने आमा महिला नै होइनन्। एउटी बहिनी अनि छोरी समानकी बालिकालाई यसरी कमेन्ट गर्छन् कि मानौ उनले छोरीलाई जन्म नै दिँदैनन्। आफूमाथि यसरी गाली बेइज्जती गर्दा पनि कमलाले आजसम्म न कसैलाई नराम्रो भनेकी छन्, न त कसैलाई मुद्दा नै हालेकी छिन्। यदि कमलाले चाहने हो भने उनी विरुद्ध अन्टसन्ट बोल्ने सबैलाई मुद्दा हालेर जेलमा थुन्न पनि सक्छिन्। उनीमाथि आउने कमेन्टका स्क्रिनसट र प्रोफाइल लिङ्क साइबर ब्युरोलाई पठाइदिने हो भने बाँकी कमलाले केही गर्नै पर्दैन, सबै नेपाल प्रहरी आफैले गर्छ। तर कमलाले त्यति पनि नगरेर सबै आफैले सहेर बसेकी छिन्। बरु आफै यो देशमा नबसेर विदेश जान्छु भन्न थालेकी छिन्। उनका गीतहरू मन पर्दैनन् भने नसुन्दा हुन्छ, भिडियोहरू मन पर्दैनन् भने नहेर्दा पनि हुन्छ। तर कसैको आवाज मन परेन, उमेर बढ्यो, जवानी चढ्यो भन्दै चरित्र हत्या गर्ने छुट भने कसैलाई पनि छैन।